यो दोस्रो राष्ट्रिय सम्मेलन 3 वर्षपछि हो क्यारे भएको छ। योभन्दा अगाडि काभ्रेमा भएको थियो, धुलीखेलमा, र अहिले यो सम्मेलन भएको छ। यो सम्मेलनले तपाईहरू दिउँसभरि बसेर महत्त्वपूर्ण निचोडहरू निकाल्नुहुन्छ भन्ने लागेको छ। 10वटा सङ्घका कम्तीमा अध्यक्ष र महासचिवहरू प्राय आउनु भएको छ र अरू पनि धेरै पत्रकार साथीहरू हुनुहुन्छ। यसबाट एउटा चाहिँ नि राम्रो निचोड र निष्कर्ष निस्किन्छ भन्ने लागेको छ। म धेरै समय यहाँहरूको लिन चाहन्न। अब म पत्रकारिता गरेँ मैले 25 वर्ष। पत्रकारिता गरेर म अप्रत्याशित आकस्मिक रूपमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा मन्त्रीको रूपमा जिम्मेवारीमा आएँ र आउनु पर्यो, त्यो अवस्था रह्यो। सायदै नेपालको सम्पूर्ण पत्रकार साथीहरू जति हुनुहुन्छ यहाँहरूको बीचमा एउटा मनमा चाहिँ छ जस्तो मलाई लाग्छ। त्यो भनेको के हो भनेदेखि राज्य सञ्चालन भनेको सधैँ राजनीतिकर्मी जसले राजनीतिलाई नै मूल पेसा बनाएका छन् उनीहरूले मात्रै गर्न सक्छन्, उनीहरूले मात्रै गर्नुपर्छ र उनीहरू मात्रै राज्य सञ्चालनको लागि बनेको हो भन्ने केही पुरातन मूल्य र मान्यताहरू चाहिँ अब तोडिँदै गएका छन्। एउटा पत्रकार, एउटा सञ्चारकर्ममा लागेको एउटा सञ्चारकर्मी, एउटा मिडिया पर्सन, उसलाई समाचार लेख्न मात्रै आउँदैन, उसलाई समाचार बोल्न मात्रै आउँदैन, उसलाई विचार तय गर्न मात्रै आउँदैन, उसलाई विचारको समीक्षा गर्न मात्रै आउँदैन। आवश्यक पर्यो भने एउटा पत्रकारले, एउटा मिडियाकर्मीले देश चलाउन सक्छ, मन्त्रालय चलाउन सक्छ, ओडा चलाउन सक्छ, पालिका चलाउन सक्छ, प्रदेश चलाउन सक्छ भन्ने मान्यताहरू स्थापित हुँदै गएका छन्। त्यसैले एउटा पत्रकारलाई जति हामीले भन्छौँ नि, हामीले पढिराख्दा jack of all master of none भनेर, देशका यावत कुरा थाहा नभएको सायद सञ्चारकर्मीलाई केही पनि हुँदैन। उसले विज्ञान बुझेको छ, शिक्षा बुझेको छ, स्वास्थ्य बुझेको छ, सङ्गीत बुझेको छ, रोजगारी बुझेको छ, कृषि बुझेको छ, राष्ट्र बुझेको छ, परराष्ट्र बुझेको छ, गृह बुझेको छ, के बुझेको छैन? पत्रकारले नबुझेको के छ? सबै बुझेको छ भनेपछि पत्रकारले राजनीति गर्न सक्छ कि सक्दैन? पछिल्लो समयमा हामीले विश्व परिवेश हेऱ्यौँ भने पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, एउटा सञ्चारकर्मी पत्रकारसँग त्यो क्षमता हुन्छ र त्यो क्षमता राख्छ। आज तपाईँहरूको साथी जगदीश खरेल सँगै मिडिया कर्म गरेको एउटा साथी एउटा मन्त्रालयमा गइराख्दाखेरि सम्भवतः यहाँहरूलाई त्यो एउटा गहिरो अनुभूति र खुसी भइरहेको होला कि हामी सँगैको साथी अहिले मन्त्रालयमा गएर एउटा मन्त्रीको रूपमा आफ्नो काम गरिरहेको छ भनिराख्दाखेरि मलाई के लाग्छ भने आज म सम्पूर्ण पत्रकारहरूको बीचमा रहेर यो भन्न सक्छु, त्यो जगदीश खरेल सरकारमा गएको र मन्त्री भएको मात्रै होइन कि राज्यले, जेनजी जनआन्दोलनले, जेनजी प्रतिनिधिहरूले, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले र सम्पूर्ण मिडिया जगत र नेपाली जनताले पत्रकारलाई गरेको सम्मान हो यो, र यो सम्मानको रूपमा यहाँहरूले लिइराख्नु भएको छ भन्ने लागेको छ। र आगामी दिनमा जुनसुकै पत्रकार पनि जो व्यावसायिक छ, जो राज्यप्रति जिम्मेवार छ, जो राज्यप्रति जवाफदेही छ, ऊ राज्यको मूलधारको राजनीतिमा गएर देशलाई नै नेतृत्व गर्न सक्छ। म त्यो पत्रकारहरू तपाईँहरूको अनुहारमा पनि देखिरहेको छु, तपाईँहरू बीचमा पनि देखिरहेको छु। र हामीसँग 12-14 हजार पत्रकार साथीहरू जो हुनुहुन्छ उहाँहरू सबैमा अधिकांशमा कि मुलुकलाई नेतृत्व गर्ने क्षमता राख्ने धेरै पत्रकार साथीहरू हुनुहुन्छ। त्यसमध्ये मैले अहिले तपाईँहरूको सद्भावका कारण, तपाईँहरूको चाहनाका कारण, तपाईँहरूको भावनालाई प्रतिनिधित्व गर्दै म सरकारमा गएँ। यहाँहरूलाई भनौँ, म सरकारमा गइराख्दा आज 4 महिना भयो मैले तपाईँहरूको शिर झुकाउने काम गरेको छैन। कम्तीमा म माथि लागेको कलङ्कको दागको छिटा मैले तपाईँहरूको निधारमा पर्न चाहिँ दिएको छैन। मैले कति काम गर्ने गरिनँ, गर्न सकेँ सकिनँ, भोलिको इतिहासले मूल्याङ्कन गर्ला। तर मैले सम्पूर्ण पत्रकार साथीहरू यहाँहरूलाई निवेदन गरौँ, यो 4 महिनाको अवधिमा म दोहोऱ्याएर भन्छु, कुनै पनि कलङ्कको टीका र त्यसको छिटा सम्पूर्ण पत्रकार साथीहरू र मिडिया जगत निधारमा पर्न चाहिँ दिएको छैन। म सगर्व यति चाहिँ यहाँहरू सामु भन्न सक्छु। एउटा पत्रकारलाई मन्त्री बनाएर, एउटा पत्रकारलाई मन्त्रीको रूपमा पठाएर पत्रकारिताकै बदनाम भयो भन्ने अवस्था चाहिँ मैले सृजना गरेको छैन। यति कुराहरू चाहिँ तपाईँहरूलाई म सगर्व आजको दिनमा भन्न चाहन्छु, किनभने यो मेरो क्षेत्र हो। पत्रकारिता मैले 25 वर्ष गरेको, तपाईँहरू सँगसँगै कलम, माइक र चाहिँ नि क्यामेरा बोकेर म दौडेको हो, हिँडेको हो, बोलेको हो। त्यसैले तपाईँहरूको इमान, तपाईँहरूको प्रतिष्ठा, तपाईँहरूको आत्मसम्मानप्रति दखल पर्नु हुँदैन, पत्रकारिता क्षेत्रमाथि दखल पर्नु हुँदैन भन्ने कुराहरूमा म सधैँ सचेत छु। त्यसैले म जतिन्ज्याल सरकारमा रहन्छु, त्यो सरकारमा रहेको अवधिसम्म म इमान्दार भएर काम गर्छु। यति कुराहरू निवेदन गरेँ यहाँहरूलाई। र सँगसँगै म सरकारको प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री पनि भएको कारणले यहाँहरूलाई निवेदन गर्छु कि फागुन 21 गते चुनाव हुँदैछ। त्यो चुनावमा हामी अब सबै होमिँदैछौँ र मतदाता शिक्षाको लागि चुनावमा चाहिँ नि स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन होस् भन्नका खातिर यहाँहरूको तर्फबाट, मिडियाको तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु होला। हामीले चुनावलाई जसरी पनि निष्पक्ष, स्वतन्त्र र धाँधली रहित बनाउनु पर्नेछ र सम्माननीय प्रधानमन्त्री सुशीला कार्की ज्यूको नेतृत्वको यो सरकार नागरिक सरकार भएकोले यो सरकार चुनावलाई निष्पक्ष बनाउने कुरामा दृढ छ र निर्वाचन आयोगलाई सहयोग गर्ने कुराहरूमा दृढ छ। विगतमा हाम्रा केही अप्ठ्याराहरू थिए चुनावको सम्पन्न गर्ने सन्दर्भमा। राजनीतिक दलहरूलाई चुनावको लागि तय गर्नुपर्ने थियो, कतिपय कुराहरू प्रदर्शनका कुराहरू आएका थिए, ती कुराहरू मिलाउनु पर्ने थिए, पार्टी पार्टी बीचका आन्तरिक कैयौँ विवादहरू थिए, त्यसपछि सुरक्षाको प्रत्याभूति गर्नुपर्ने थियो। त्यसपछि तपाईँहरूलाई जानकारी नै छ, जेनजी जनआन्दोलनपछि तहस नहस भएका संरचनाहरूलाई रिभाइभ गर्नु थियो, जनजीवन सामान्य बनाउनु पर्ने अवस्था थियो। यी कैयौँ अवस्थाहरूमा यो 4 महिनाको अवधिमा सरकारले र सम्माननीय प्रधानमन्त्रीज्यूले दृढतापूर्वक काम गरेको कारणले आज चुनाव सुनिश्चित भएको छ। यहाँहरूलाई जानकारी गराउँ, यो 4 महिनाको अवधिमा 40 भन्दा बढी ठुला ठुला मुद्दाहरू चाहिँ नि अख्तियारले अगाडि बढाउन सकेको छ र राज्य अन्तर्गतका निकाय सतर्कता केन्द्र होस् अथवा हाम्रो सीआईबी होस् अथवा अन्य निकायहरूले अगाडि बढाएका छन्। सुशासन र भ्रष्टाचारको सन्दर्भमा नियन्त्रण गर्ने कुराहरूमा सरकार गम्भीर भएर काम अगाडि बढाएको कुराहरू छ। कैयौँ मन्त्रीहरूमाथि तपाईँहरूलाई जानकारी छ, भ्रष्टाचारको मुद्दा लागेको छ, सचिवमाथि लागेको छ, ठुला ठुला चाहिँ नि व्यक्तिहरू अहिले त्यसको दायरामा आइरहेका छन्। किनभने सरकारले कुनै पनि निकायलाई दबाब दिँदैन, हस्तक्षेप गर्दैन, गलत प्रभाव राख्दैन, स्वतन्त्र रूपले काम गर्न दिन्छ। त्यसमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू र उहाँको नेतृत्वको सरकार दृढ छ। त्यसैले हामीलाई के लाग्छ भने अन्तरिम सरकार 6 महिनाको लागि हो, तर केही आधारशिलाहरू तय भएका छन्, केही आधारशिलाहरू तय भएका छन् र त्यो आधारशिलामा आगामी सरकार जुन फागुन 21 पछि आउने सरकार त्यो बाटोमा हिँडे पुग्छ, त्यो बाटोमा हिँडे पुग्छ। त्यसैले अब सबैतिर परिवर्तनको महसुस जनताले गरिरहेको त यहाँहरूलाई थाहै छ। तपाईँ हाम्रा छोराछोरी, भाइ बहिनी जसले रगत बगाए, जो शहीद भए, जसको रगतको टाटा अझै पनि बानेश्वर अगाडिको सडकमा पानीले पखालिन सकेको छैन, हावाले उडाउन सकेको छैन, घामले डढाउन सकेको छैन। तपाईँ गएर अहिले पनि बानेश्वर अगाडिको सडकमा तपाईँको मनको आँखाले निहालेर हेर्नुभयो भने त्यहाँ जेनजी आन्दोलनमा मृत्युवरण गरेको हाम्रा भाइ बहिनीहरूको रगत आलै छ। तपाईँले त्यसरी हेर्नुभयो भने त्यसले परिवर्तन खोजेको छ। त्यहाँ मर्ने एउटा जेनजी प्रतिनिधि थियो होला, तर त्यो प्रतिनिधित्व गर्ने तपाईँको घर परिवारभित्र हाम्रा भाइ बहिनी जेनजीहरू छन्, हाम्रा छोराछोरी जेनजीहरू छन्। घरमा गएर एकचोटि आफ्नो जेनजी उमेर समूहको भाइ बहिनीलाई हेर्नुहोस् र अथवा छोराछोरीलाई हेर्नुहोस्, जेनजी आन्दोलनको मर्म मुटुभित्र गढेर बस्छ, मुटुभित्र। त्यसले परिवर्तन खोजेको छ। अब मैले पटक पटक भन्ने गरेको छु, हामी अधिकांश समय दास भयौँ, हामी अधिकांश समय हनुमान भयौँ, हामी अधिकांश समय कसैको कार्यकर्ता भयौँ। र एउटा प्रश्न आज म पत्रकार साथीहरूलाई पनि राख्न चाहन्छु, के हामी स्वतन्त्र कति भयौँ, स्वाभिमानी कति भयौँ, हामी विवेकशील कति भयौँ? यो प्रश्न त छ नि।
एकचोटि मनभित्र राति सुत्ने बेलामा सोचौँ कि म स्वतन्त्र कति भएँ, म विवेकशील कति भएँ, म स्वावलम्बी कति भएँ, म स्वाभिमानी कति भएँ र मलाई एउटा स्वाभिमानी नागरिक बन्न यो समाजले, यो राजनीतिले दियो कि दिएन भनेर एकचोटि प्रश्न गरौँ त जवाफ के आउँछ? त्यसैले अब समय आएको छ। म पत्रकार साथीहरूलाई आजको यो अधिवेशन मार्फत पनि भन्न चाहन्छु, अब हामीले स्वतन्त्र र स्वाभिमानी विवेकशील नागरिक हुनुपर्ने अवस्था आएको छ। त्यो बाटो भनेको फागुन 21 को निर्वाचनले तय गर्दैछ। फागुन 21 को निर्वाचनमा राम्रो नेता र राम्रो नेतृत्व तपाईहरूले चयन गर्नको लागि व्यक्तिगत पारिवारिक भूमिका त छँदैछ, पत्रकारको तर्फबाट पनि तपाईहरूले चलाउने कलम, तपाईहरूले लेख्ने अक्षर, तपाईहरूले बोल्ने आवाज, तपाईहरूले खिच्ने दृश्यहरू मार्फत चाहिँ नेपाली जनतालाई यो जग जाहेर गराउनु पर्ने अवस्था छ। यसमा यहाँहरू लाग्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु र म अन्तिममा फागुन 21 को निर्वाचन पछाडि आउने संसदमा अथवा सरकारमा मेरो चाहना छ कतै न कतैबाट मिडियाको उपस्थिति पनि त्यो संसद र त्यो सरकारमा होस्। यसको लागि यहाँहरूको पहल महत्त्वपूर्ण छ। यतातिर म इङ्गित गर्दै यहाँहरूलाई फेरि पनि म शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ।